डाक्टर साहब नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते हजुर, नमस्ते। ठिक छ हजुर।
आजको यो खोकनामा भएको विशेष हेल्थ क्याम्प सम्बन्धी
हजुर। यसमा हामीले अब यो मेडिकल क्याम्प हामीले आज योभन्दा धेरै धेरै वर्ष पहिला नै गरेका थियौँ होइन।
के भइरहेछ भन्नु?
अनि खोकना एकदमै नजिक, सहरदेखि नजिकै ठाउँ भए पनि यहाँका बिरामीहरू धेरैजना बाहिर चाहिँ नजाने भएको हुनाले हामीले चाहिँ खोकनामै आएर मेडिकल क्याम्प गऱ्यौँ। म चाहिँ एउटा डायबिटिज, थाइरोइड र हर्मोन सम्बन्धी स्पेसलिस्ट डक्टर हो। म डाक्टर दीपक मल्ल। र आजको क्याम्पमा हामीले 80देखि लिएर 90जना बिरामीहरू चाहिँ डायबिटिज सम्बन्धी आउनुभएको छ। उहाँहरूलाई सुरुमा चाहिँ कतिजनाले औषधि खाइराख्नु भएको छ भने कतिपयजनालाई चाहिँ सुगर छ भनेर थाहै छैन कि, तर उहाँको सुगर नाप्दाखेरि 200-300 चाहिँ आयो। यो भनेको चाहिँ राम्रो होइन, किनभने तपाईँलाई सुगर छ भन्ने थाहा पाउनुभयो भने तपाईँले डक्टरकोमा जानुहुन्छ, हेर्नुहुन्छ। तर तपाईँलाई थाहै छैन भने तपाईँलाई यो रोगले चाहिँ आँखा, मुटु, मृगौला, खुट्टा, नसाहरू बिस्तारै बिस्तारै यसले हान्ने गर्दछ। त्यही भएर यो चाहिँ मेरो विचारमा एकदम राम्रो जस्तो पनि लाग्यो। केही मान्छेलाई 30देखि लिएर 40जना मान्छेलाई चाहिँ सुगर छ भन्ने थाहै थिएन, तर उहाँहरूको सुगर हाई छ। उहाँहरूलाई हामीले अहिलेलाई चाहिने औषधिहरू चाहिँ दिएर पठाएका छौँ। तर एक हप्ता दुई हप्तापछि फेरि उहाँहरू अरू पनि जाँच गरेर, आँखा जाँच गरेर, मुटु जाँच गरेर, मृगौलामा जाँच गरेर, पिसाबहरू जाँच गरेर फेरि उहाँहरू फेरि हामी कहाँ आउनुहुन्छ।
आज चाहिँ विशेषतः हामीले चाहिँ औषधिको पनि व्यवस्था गर्नुभएको छ।
औषधि पनि हामीले गरेका छौँ। तपाईँलाई सुगरको औषधि, थाइरोइडको औषधि, मुटु रोगको औषधि, अनि कोलेस्ट्रोलको औषधि, अनि दम सम्बन्धीको औषधि र बिरामीलाई चाहिने औषधि हामीले दिने हो। यहाँ औषधि भन्ने बाँड्ने मात्र होइन, तर बिरामीलाई चाहिएको अवस्थामा उहाँहरूलाई हामीले अनि कुन ठाउँमा गएर भन्ने रिफर गर्ने पनि हामीले काम गरिरहेको छौँ।
अनि यो रोग पहिचान गर्नको लागि यो स्क्रिनिङ भनेको के हो र स्क्रिनिङ सम्बन्धी केही?
स्क्रिनिङ भनेको तपाईँको घर परिवारमा कसैलाई डायबिटिज छ, कसैलाई मुटुको समस्या छ, एक तपाईँले जाँड रक्सी, चुरोट, सुर्तीहरू खानुभएको छ भने ती बिरामीहरूलाई चाहिँ हामीले पछि गएर भोलिको दिनमा गएर रोग नलागोस्, आफ्नो परिवारसँग राम्रो समय बिताओस्, आफू पनि हेल्दी लाइफस्टाइलमा जाओस् भनेर हामीले उहाँहरूको स्क्रिनिङ गरिन्छ। स्क्रिनिङ भनेको तपाईँको सुगर जाँच गर्ने, एउटा इसिजी गर्ने, एउटा एलडिएल कोलेस्ट्रोल नाप्ने होइन, अथवा भनेको प्रेसर नाप्ने, अथवा कुनै किसिमको अल्ट्रासाउन्ड गरेर मुटुमा, फोक्सोमा कोही किसिमका समस्याहरू छन् कि भनेर हेर्ने, त्यो किसिमको जाँचहरूलाई हामी चाहिँ स्क्रिनिङ भनिन्छ। र स्क्रिनिङ गर्नु चाहिँ एकदमै राम्रो हो, किनभने भोलिको दिनमा गएर तपाईँलाई केही रोग छ भने तपाईँले सुरुमै थाहा पाउनुभयो भने त्यो रोगको राम्रो उपचार तपाईँले पाउनुहुन्छ। तर स्क्रिनिङ गर्नु भएन, भोलिको चाहिँ एक्कासी ठुलो रोग देखियो भने डक्टरको हातमा पनि धेरै कुरा चाहिँ हुँदैन।
भनेपछि आजको यो क्याम्पमा चाहिँ विशेषतः के कस्ता रोगहरू चाहिँ बढी देखिरहेका छन् र कतिजना लाभान्वित यहाँ लाभ लिइरहनु भएको छ?
धेरैजना लाभान्वित धेरैजना बिरामीहरू तपाईँको मुटुका बिरामीहरू, सुगरका बिरामीहरू र फोक्सोका बिरामीहरू एकदम लाभान्वित हुनुभएको छ। प्लस तपाईँको धेरैजना आमाहरूमा चाहिँ पाठेघरको समस्या पनि देखिएको छ र हामीसँग चाहिँ तपाईँको पाठेघर सम्बन्धीको डाक्टर साहब पनि हुनुहुन्छ र अल्ट्रासाउन्ड गर्ने डाक्टर साहब पनि भएको हुनाले उहाँहरूलाई एकदमै लाभान्वित हुनुभएको छ। भोलिको दिनमा गएर कतिको तपाईँको आङ खस्ने समस्याहरू हुन्छ, पाठेघरबाट के के मैला पानीहरू बग्ने समस्या हुन्छ, महिनावारीको समस्याहरू हुन्छ। यो समस्याहरू विशेष गरी यो खोकनाको आमाहरूले अथवा चाहिँ चेलीबेटीहरूले कोही कोही बेला भन्न पनि लाज मान्नुहुन्छ क्या, आफ्नो श्रीमानलाई, छोराहरूलाई, बुहारीलाई, छोरीहरूलाई भन्नुभन्दा भनेर डक्टरलाई भन्छु भनेर उहाँहरू आज आउनु भएको छ। त्यो एउटा हाम्रो लागि र उहाँको परिवारको लागि राम्रो कुरा हो।
कतिजनाको डक्टरको टोलीले आज चाहिँ यो सेवा दिइरहनु भएको छ?
आज हामी यहाँ डक्टरहरू 18देखि लिएर 20जना हामी डक्टरहरू छौँ। प्लस हामीलाई हेल्थ एसिस्टेन्टहरू हुनुहुन्छ, नर्सहरू हुनुहुन्छ होइन, र एउटा सारङ हेल्थ केयर टिमबाट सम्पूर्ण टिमहरू आउनु भएको छ।
विशेषतः अब आजको यो हेल्थ क्याम्प भइरहँदा तपाईँले चाहिँ खोकनाको लागि, खोकनाको बिरामीको त्यो प्रकृति हेरेर के मेसेज दिनुहुन्छ?
यो काठमाडौँदेखि एकदमै नजिक खोकना भए तापनि यहाँ धेरैजना बिरामीहरूलाई सुगरको, ब्लड प्रेसरको, कोलेस्ट्रोलको समस्या देखिएको छ। अलिकति जाँड रक्सी, चुरोट, सुर्ती खाने मान्छेहरू पनि यहाँनिर धेरै छन्। अब आफ्नो लाइफलाई सुधार गर्नको लागि, आफ्नो परिवारको स्वास्थ्यको लागि र एउटा खुसी जीवन बिताउनको लागि चाहिँ तपाईँले रेगुलर एक्सर्साइज गर्न एकदमै जरुरी छ। आफ्नो परिवारसँग समय बिताउन एकदम जरुरी छ। यति राम्रो ठाउँ छ, कतै गएर हिँड्ने, डुल्ने, रमाइलो गर्ने पनि गर्नुपर्छ र आफूसँग भएका नराम्रा लतहरू केही छन् भने त्यो लतहरूलाई समयमै छोड्नुपर्छ।
ए हस्, thank you, धन्यवाद।
ल, धन्यवाद।
हजुर सर नमस्ते, हजुरको परिचय एकचोटि पाऊँ न।
नमस्ते, म सुजित चरण श्रेष्ठ, यस लायन्स क्लब अफ काठमाडौँ गुराँसबाट यो हेल्थ कम्युनिटीको संयोजकको रूपमा अहिले कार्यरत छु। हाम्रो यो लायन्स क्लबबाट चाहिँ सारङ हेल्थ केयर, हाम्रो सारङ हेल्थ केयर र कान्तिपुर डेन्टल कलेज यो हेल्थको सहकार्यमा छौँ भने हाम्रो स्मृति देब बहादुर डङ्गोल स्मृति कोष यहाँको यस खोकनाको कम्युनिटी हेल्थ पार्टनरबाट अवस्थित छौँ। र अब यस काठमाडौँ के लायन्स क्लब अफ काठमाडौँ गुराँस यस खोकनावासीकोहरूको लागि एउटा हेल्थ सम्बन्धी जानकारी र स्क्रिनिङ गर्नलाई आयोजना गरेको छौँ। हामीले यस हेल्थ कार्यक्रममा स्त्री रोग सम्बन्धी जाँच, चिनी तथा थाइरोइड रोग, क्यान्सर रोग सम्बन्धी जाँच, नाक कान घाँटी, हाड जोड्ने सम्बन्धी जाँच, सामान्य चिकित्सक सम्बन्धी जाँच, मुटु रोग सम्बन्धी जाँच, दन्त चिकित्सक, फोक्सो रोग सम्बन्धी जाँच, बाल रोग सम्बन्धी जाँच र पेट रोग सम्बन्धी जाँच। हाम्रो मेन उद्देश्य भनेको यस हेल्थ क्याम्पमा चाहिँ हेल्थ सम्बन्धी स्क्रिनिङ कार्यक्रम, जहाँ हेल्थ नपुगेको, जहाँ हेल्थ केयर नपुगेको ठाउँ पेसेन्टहरूलाई चाहिँ हामीले स्क्रिनिङ गरेर सम्बन्धित ठाउँमा फेरि उपचार गर्न जानुस् या यहाँबाट सुगर भएको बिरामीहरू या कसैलाई चाहिँ सम्बन्धित ठाउँमा गएर फेरि अर्को जाँच गर्नलाई प्रोत्साहन गर्नलाई हामीले यस कार्यक्रम गरेर आयोजना गरिरहेका छौँ।
अहिलेसम्म कतिजना सेवाग्राहीले सेवा लिइसक्नु भएको छ?
करिबन हामीहरूले अहिले 250 जना जति सेवा अहिले गरिसकेको छौँ भने हाल 70 जना जति चाहिँ डेन्टलको पनि सेवा गरिसकेको छौँ।
मुख्यतया विशेषतः कुन रोगसँग सम्बन्धित व्यक्तित्वहरू आइरहनु भएको छ?
अहिले बेसिकली हामीहरूले चाहिँ यो एज अलिकति 50, 55, 60 वर्षभन्दा बढीको बिरामीहरू चाहिँ हामीले अहिले हेरिरहेको छौँ। त्यसमा चिनी रोगहरू पनि छ र यो क्यान्सर सम्बन्धी रोगहरू, ब्रेस्टको क्यान्सर रोग सम्बन्धीहरू र मुटुको यो श्वास प्रश्वास सम्बन्धी रोगहरूकोमा चाहिँ धेरै धेरै अहिले देखिरहेको छ।
अनि आजको यो विशेष हेल्थ क्याम्पमा चाहिँ के कस्तो प्रविधिहरू तपाईँहरूले चाहिँ युज गरिरहनु भएको छ?
अहिले हामीले चाहिँ प्रविधिको माध्यमबाट चाहिँ एउटा ग्लुकोमिटरबाट हामीले सुगर टेस्ट गर्ने, सुरुमा फास्टिङको टेस्टहरू गराएको थियौँ, त्यसपछि ऱ्यान्डम पिपिजी, ऱ्यान्डम सुगर टेस्टहरू गरायौँ। त्यसको अलावा हामीले अल्ट्रासाउन्ड, पेटको अल्ट्रासाउन्डहरू गराएका छौँ र पिएफटी, यो फोक्सो सम्बन्धी फुकेर गर्ने चिज पिएफटीबाट गराएका छौँ र इसिजी, एउटा मुटु सम्बन्धी एउटा साधारण जाँच इसिजी गराएको छौँ।
ए, अनि आजको यो हेल्थ क्याम्पमा चाहिँ औषधिको चाहिँ के कस्तो व्यवस्था गर्नुभएको छ?
हजुर, औषधिहरू पनि हामीले चाहे सक्दो हामीहरूले निःशुल्क रूपमा हामीसँग जे उपलब्ध छ त्यो चाहिँ हामीले अहिले वितरण गरिरहेको छौँ, निःशुल्क रूपमा वितरण गरिरहेको छौँ। अनि दाँतको केसहरूमा पनि कान्तिपुर डेन्टल कलेज हस्पिटलबाट पनि आउनुभएको छ। त्यहाँबाट दाँत सफा गर्ने, दाँत निकाल्ने र दाँतको परीक्षण गर्ने कामहरू भइरहेको छ।
अब आजको यो विशेष क्याम्पमा चेकअप गर्नुहुने महानुभावहरूले कोही दीर्घरोगी बिरामी हुनुहुन्छ भने उहाँहरूले चाहिँ थप उपचार गर्नको लागि चाहिँ हाम्रो संस्थाबाट के कस्तो चाहिँ सहयोग
हामीले अहिले चाहिँ हेल्थ पार्टनरको रूपमा चाहिँ सारङ हेल्थ केयर र दाँतकोमा चाहिँ कान्तिपुर डेन्टल क्लिनिकसँग सहकार्य गरेको छौँ।
गरिरहेको छ?
यो सारङ हेल्थ केयरमा चाहिँ बेसिकल्ली हामीले अहिले स्क्रिनिङ गरेको चिजहरू सारङ हेल्थमा सुविधा भएको छ भने त्यसमा हामीले रिफर गरेर त्यहाँ रिफर गरेर उहाँहरूले सेवा दिनेछ। त्यसपछि आएर अब अझै फर्दर जानु पर्यो भने चाहिँ हामीले अर्को हस्पिटलहरूमा जानु, प्राइभेट सरकारी हस्पिटलहरूमा जानुलाई चाहिँ हामीले त्यो गरिरहेको छौँ।
अनि आज चाहिँ विशेषतः कति सङ्ख्यामा डाक्टर साहबहरू चाहिँ यहाँ उपस्थित हुनुभएको छ?
बेसिकल्ली हामीसँग चाहिँ अहिले 25 जना जति डक्टर्सहरू छ, डेन्टलको टिममा चाहिँ 8 जना जति छ। विभिन्न रोगहरूको डक्टर साहबहरू चाहिँ यहाँ हुनुहुन्छ।
ए, विशेषतः आजको चाहिँ यो हेल्थ क्याम्प सम्बन्धी थप कुनै कुरा भए चाहिँ तपाईँले केही भन्न सक्नुहुनेछ?
यहाँ चाहिँ बेसिकली अहिले देखेकोमा चाहिँ हामीले अलिकति के भन्छ, कम्युनिकेसन्सको अलिकति प्रब्लम भइरहेको देखेको छौँ। चाकि यहाँ नेवार बस्तीहरू धेरै भएको कारणले कम्युनिकेसनमा डक्टर साहबहरूले पेसेन्टलाई कम्युनिकेट गर्नलाई चाहिँ अलिक गाह्रो भएकोले हामीले मिडिएटरको रूपमा चाहिँ अलिकति व्यवस्था गरिरहेका छौँ। र त्यो मात्र होइन, ललितपुर क्षेत्रको यो खोकना यति नजिक भएको ठाउँमा पनि अलिकति हेल्थकोमा चाहिँ अवेरनेसहरू चाहिँ हामीले अझ पनि जगाउनु पर्ने जस्तो चाहिँ देखिराखेको छ। त्यो भनेको मतलब कम्युनिकेसनले पनि अलिकति त्यो त्रुटि भइरहेको जस्तो लागिरहेको छ र हेल्थ सम्बन्धी चाहिँ अवेरनेस चाहिँ अझ पनि यहाँ बढी गर्नुपर्ने जस्तो अहिले पेसेन्टहरूको त्यस एक्जामिनमा गर्दाखेरि देखिरहेको छ।
हस्, धन्यवाद तपाईँलाई।
हस् हस्, धन्यवाद।
हस् साहब नमस्ते।
नमस्ते, म डाक्टर हेमन्त पाटाजु, म पेट तथा आन्द्रा विशेषज्ञ। आजको यो जितापुरको जुन यो हाम्रो बिहारको यो आज जुन क्याम्प भयो, यो 21 नम्बरको वडाको खोकनामा यसमा हामीले जेनरल हेल्थ क्याम्प गरेको हो। हामी चाहिँ साराङको हेल्थ क्लिनिकबाट चाहिँ हामी रिप्रेजेन्ट गरेर यो आजको यस क्याम्पमा हामी सबै डाक्टरहरू जम्मा भएको छौँ। यसमा हामीले अब मुटुको, छाती होइन, छातीको अनि अब गाइनेको, सर्जरीको होइन, सर्जरीमा पनि ब्रेस्ट क्यान्सरको अवेरनेस प्लस हामीले आन्द्रा तथा पेट सम्बन्धीको पनि विशेषज्ञ डाक्टर साहबहरूलाई हामीले ल्याएर गराएको छौँ र इएनटीको होइन, बच्चाको अनि यसमा हार्ट जोर्नीको डाक्टर साहबहरू पनि आउनु भएको छ। यसमा हामीले सबै डाक्टर साहबहरूलाई बोलाएर हामीले यसमा चाहिँ हामीले अहिले एउटा चाहिँ जेनरल हेल्थ क्याम्प गरेको छौँ। यसमा हाम्रो लायन्स क्लबले पनि हामीलाई धेरै सहयोग गराएको छ। हामीले यसमा आज अहिलेसम्ममा हेर्दाखेरि मैले ब्रेस्ट क्यान्सर र पेटको क्यान्सरमा 50-60 जना पेसेन्टहरूलाई हामीले हेरेको छौँ। त्यसमा धेरैजनाको चाहिँ मुख्य प्रब्लम भनेको अलिकति छातीमा दुख्ने, स्तनमा अलिकति गिर्खाहरू आउने र पेट दुख्ने, ग्यास्ट्रिकको समस्याहरू पनि भएकोहरू पनि छन्। त्यसले गर्दा चाहिँ त्यसको लागि चाहिँ हामीले हेऱ्यौँ, स्क्रिनिङ गऱ्यौँ र यहाँ हामी कहाँ भिडियो एक्सरे भएकोले गर्दा भिडियो एक्सरेको पनि हामीले सुविधा दिएको छौँ। कतिलाई छातीको समस्या भएकोले इसिजी पनि गराएको छौँ। अब त्योभन्दा बढी चाहिँ गर्नुपर्ने चाहिँ हामीले साराङ हाम्रो जुन पुल्चोकमा रहेको साराङ हेल्थ केयर छ त्यहाँ बोलाएका छौँ बिरामीहरूलाई। त्यहाँ पनि हामीले अब गरेर स्क्रिनिङ गरेर अब यसमा हामीले के कतिको रोग पहिचान गर्न सकिन्छ त्यो अनुसारले हामीले अगाडि बढाएको छौँ। र जुन आजको जुन यो भेला भएको छ यसमा चाहिँ निकै नै महिला दिदी तथा बहिनी र आमाहरू समूहहरू धेरैजनाको भेला भएको छ। यसमा साह्रै नै खुसी लागेको छ। सायद अब हाम्रो यो पछिको दिनमा पनि हामीले यस्तो एउटा फेरि निरन्तर गर्ने आशा गरेको छौँ। हस्, नमस्कार।
हस्, धन्यवाद। हजुर नमस्ते डाक्टर साहब।
नमस्कार, म चाहिँ डाक्टर श्रुति मानन्धर, नाक कान घाँटी रोग विशेषज्ञ। आज शनिबार होइन, यो खोकना स्थित यो बस्तीमा हामीहरू चाहिँ नि क्याम्पको लागि आएका छौँ र सारङ हेल्थ केयर जुन पुलचोकको थ्रुमा आएको हो। र आज मैले आम यो जुन पेसेन्टहरू हुनुहुन्छ, म्याक्सिमम् चाहिँ नि होइन ओल्ड पेसेन्टहरू हुनुहुन्छ र उहाँहरूको चाहिँ नि कान सुनाइको प्रब्लम धेरै र कानमा धेरैजनाको प्वाल पनि थियो र नाक सम्बन्धी प्रब्लम पनि त्यति नै रहेछ र जनचेतना हुनु चाहिँ एकदमै जरुरी छ र नाक कान घाँटीको उपचार चाहिँ समयमा आउनुभयो भने चाहिँ धेरै चाँडो हुन सकिन्छ र यो भन्न चाहन्छु। र यहाँ आउँदाखेरि चाहिँ यो एकदमै रमाइलो वातावरण रहेछ। यो मानिस यहाँको जुन जनताहरूलाई भेट्न पनि एकदमै रमाइलो लाग्यो र धन्यवाद।
हस्, धन्यवाद।